मलाई लास्टै मनपर्छ कि।
के?
सत्य, तपाईँ र म भएको भएपछि, दुईजना सँगै भएको भएपछि हाम्रो काम चलिहाल्थ्यो होला जस्तो लाग्छ। कुनै बेला यस्तो फिल हुन्छ कि होइन।
मलाई नि भरि नछोड्ने भयो त बे।
हो भनेको, यदि हजुरमा भएको भएपछि, किनभने हजुर पनि एकदम हट छ अनि हट छ होइन, दुईजना टक्क लारेर फिल्म हेर्थ्यो होला न, अगाडि मोबाइल राखेर पछाडि। मैले देखिरहेको थिएँ त्यो काण्डको रूपमा छोरी मान्छेले नि एउटा केटीले पहिला औँला हालेर चाटिरहेको होइन, पछि पछि अर्को चाटिरहेको, एउटले चाटेर निकाल्दा चाहिँ त्यसको ब्लड निस्किएको कि बाहिर। छ्या। अनि त्यो थाहा छ, त्यो तल तल के तल कुबोमा चाहिँ बोलाउँदा मजा आयो भनेर आएको कि, मजा आउँछ अरे कि। त्यसो गर्दो रहेछ नि छोरी मान्छे नि, कुपोमा चाहिँ बुबुको जो निप्पल हुन्छ नि त्यो रगड्दो रहेछ कि, अनि त्यसो गर्दा लास्टै मजा आउँछ अरे। मैले काण्डको रूपमा देखेको, फेरि मैले त गरेको छैन, तर तपाईँ र म नजिक भएको भएपछि त्यस्तो गर्थ्यो होला कि कसम भनेको। मैले त मम ड्याडको निप्पल यसरी चुस्थेँ होला कि, चस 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 चस।
तँलाई चाहिँ अरू कोही नभेटाएको, मै भेटाएको?
होइन, किनभने होइन छोरी मान्छे छोरी मान्छे नै गर्छ नि त। मैले कति ताल देखेको छु, मैले यस्तो यस्तो मेसेन्जरको ग्रुपमा धेरै देखेको छु। कतिपय छोरी मान्छे झन् एउटा छोरी मान्छेले त्यो गाउँमा किस्ता हुन्छ नि, दैनिक होइन किस्ता होइन सरी, दैनिक बजेट उठाउन गएको बेलामा अनि एउटाको घरमा गएको बेलामा अनि दुईजना केटीहरू ढोका लगाएर त्यस्तो गरेको पनि देखिरहेको छु कि छोरी छोरी मान्छेहरू। त्यसको कल आउँछ फेरि त्यसरी के भन्छ, एकछिन ल म किस्ता निकाल्दैछु, किस्ता लगाएर आउँछु भनिरहेको छ कि होइन, तर पुरै त्यो केटी मान्छेले मसरिरहेको हुन्छ कि। छोरी छोरी मान्छेहरू पनि मिलेर कति गरेको हुन्छ नि। यो सबै उपरवालाको खेल हो कि, हाम्रो गल्ती होइन नि त।
अनि मलाई यस्तो तैँले बोल्ने बेलामा चाहिँ मलाई किन फेरि के भइरहेको छ यस्तो?
के भयो?
यस्तो सुस्तरी बोल्नु हुँदैन नि, फेरि म पागल पो हुन्छु।
हो र? हो कि मलाई नि होइन, अब किनभने हजुर लास्ट मनपर्छ कि।
तेरो त चाक पनि कत्रो छ।
हो भन न।
त्यो पुतीको डल्लो पनि कत्रो हो फेरि।
तर मेरो चाकमा चाहिँ केटाहरूलाई मजा आउँछ कि।
खै उता फर्की।
Dog style, dog style.
उता फर्की त। मासले कालो कपडामा यस्तो देख्नु तेरो त्यहाँ त केटाहरूको लाडै बिलाउँछ त मासले। भयो।
सानो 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 कुकुरे लारो त
लाडो त त्यही बिलाउँछ।
भनेको घोडाको मात्रै भयो भने हुन्छ कि कुकुरे लारो त बेलाउँछ।
अनि कतिको धक्का
त्यही भएर त मलाई मिलेर त होला नि, धक्का लगाएको भएर होला पक्का भएको।
ए त्यो पछाडिबाट गर्दाखेरि धक्का पर्दाखेरि त बुम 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 चाक भइहाल्छ नि।
त्यही भएर पक्का भएको क्या, धक्का लाएर पक्का गरेको। किनभने होइन मेरो साइज
होइन, त्यो अर्कै लुगा लगाएको भए हुन्थ्यो नि, तेरो त्यो लुगामा त कस्तो चाकै राम्रो देख्दैन हो।
म अर्को अर्को ताल लाउँछु कि आज लाउँदैन आज होला।
मेरो त चाक त छैन त्यस्तो ठुलो।
म धेरै सुत्दिनँ नि मम ड्याड, कसो थाहा छ?
कहाँ
म खनेको कि मलाई यस्तो यस्तो बन्न, यस्तो यस्तो बन्न मन लाग्छ कि। चिकाइ धेरै भएर होला अरे, तेरि मा चिक्ने जाँटा के भनेको मुजी गाला चट्काइदिन्छु फेरि। चिकाइ आन आन चिक्न चिक्न आइज आइज चिक जाँटा चिक आइज सक्छस् आइज आँटीलाई चिकेर देखा त ल आइज आइज पछाडि चिकेर देखा त, भिडियो बनाएर पोस्ट गर्छु फेसबुकको पेजमा आइज जाँटा। तेरो एक इन्चीको तुरी मेरो चाकमा कामै छैन।
अहिले आउँछु मुजी रे तँलाई त।
आइज न मुजी आइज, अहिले अहिले नै आइज चिक सक्छ चिक्न मुजी।
त्यो मुसीले एकचोटि चाहिँ मुसीले अस्ति नै यही कुवेतमै के बर्थडेमा बोलाएको रे बोयफ्रेन्डलाई।
चिक्न लाग्यो अरे। अनि चिक्दै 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 त्यो पानी, चिप्लो पानी आउँछ नि त, चिप्लेर पानी लुत्त अब त्यो तल भित्र माथि बाहिर माथि बाहिर, अब त्यो सुरु सुरुमा भेट्दाखेरि त एकदम धक्का परेर चिक्छ नि त, पुरा एकदम मजा आउने तरिकाले कस्तो भित्र बाहिर भित्र बाहिर यस्तो यस्तो गरेर आएको थियो अरे। यसरी त्यो पानी चिप्लो, पुती चिप्लो, अब के चिप्लो भयो, लत्तै चिप्लेर लत्तै कन्डोभित्र पऱ्यो। आइया बा।
त्यो धेरै पानी भएर त्यो कस्तो थाहा छ, किनभने धेरै वर्षपछि चिकामारी गरेको भएर हो कि। अब सधैँ गरेपछि त्यस्तो हुँदैन कि, अब धेरै वर्षपछि गरेको भएर।
खोइ 6-7 वर्षपछि होला। यो म त त्यो कुरा सुनेर यति हाँसेन अस्ति नै।
त्यही भएर होला। मेरो यत्रो जान्छ, तपाईँको भन्दा मेरो ठुलो छ कि जस्तो लाग्छ।
गचत्तै हुन्छ।
उठ्नु न एकताले नै उठ्दै। मेरो त सबैलाई थाहा छ, मेरो भिडियोहरू हेर्छ त परेको छैन।
के?
तपाईँ मोटी छ कि?
के ठुलो छ? मोटी? म उठ्दिनँ के, यहाँ उति देखिन्छ। ले हामी यसरी सुत्दिन्छौँ। मेरो देख्छ के? हेर्न महाकसम, यो यस्तो यो छ नि, यो भाग, यो भाग फुल्लिने के किन होला? मोटाएर त होला यो।
मोटाएर के मेरो फुलिँदैन? हेर न मेरो।
अबि मेरो चाहिँ किन त यस्तो? हेर, त्यो पुरा जिम गरेको जस्तो होइन, यो भाग केटा मान्छेको जस्तो फुल्लिएको यो।
मेरो त्यस्तो छ नि, हेर्नु न।
माछाले अलि माथि देखा अनुहारसँग त्यो उति नगर। हेर त ल, चिक्न लाग्यो आइमे जस्तो देखिरहेको छ थुक्क माछाले। बुढा अब जस्तै बिहे गरेपछि चाहिँ केटी मान्छेले चाहिँ बुढासँग जाँदाखेरि चाहिँ पुरै नाङ्गै शरीर, पुरै होइन, लुगा सुगा खोलेर उत्तानो फर्नक्कै परेर बस्नु पर्ने रहेछ।
अनि पहिला बिहे नगर्दा सुन न।
अनि उनीहरूले चाहिँ होइन, च्याप्पै समातेर खुट्टा ल्याम घुसाउनु।
म मेरो कहानी भन्छु कि पहिला नै बिहे गरेको बेलामा गाउँघरको मान्छे होइन, अब त्यस्तो सुरुको कुरा गर्छु ल। मलाई पहिला यस्तो फिल हुन्थ्यो कि होइन, मैले बिहे नगर्दा मभन्दा अगाडिको दिदीहरूको बिहे हुँदा होइन, यी राति रातभरि चिकामारी गर्छन् होइन, बिहान कसरी उठेर सँगै बस्छन् होला, सँगै कसरी काम गर्छन् होला, कसरी खान्छन् होला, दुईजनाको मुख कसरी हेर्छ होला जस्तो फिल हुन्थ्यो कि मलाई पनि पहिला पहिला होइन त्यस्तो लास्टै मजा हुन्छ होला भनेर सानो उमेरमा होइन, अब गाउँघरको अरूको देखासिकीले मैले पनि बिहे गरिहालेँ होइन। त्यो बिहे नगर्ने उमेर हो मेरो भनेको होइन, म त्यो एज चाहिँ बताउँदिनँ अहिले होइन, एकदम सानो उमेरमा बिहे गरेँ कि सुरुको दिनमा चाहिँ त्यो मुर्दाले कता हाल्यो हाल्यो होइन।
13-14 वर्षमा बिहे गरेको?
त्यस्तो उमेरमा।
त प्लाटै फुट्यो होला त, आवाजै आयो होला।
सुन्नु न, म भन्छु कि सुरुमा बिहे गरेर म जो मलाई भगाएर लाँदाखेरि मसँग आएको केटीसँग पहिला दिनमा सुतेँ होइन, त्यो केटी मसँगै थियो। अनि पछि चाहिँ त्यो केटी, त्यसको केटीको फेरि मेरो बुढो अङ्कल पर्ने हो कि, अनि अङ्कल पछि त्यो आफन्ती साथीहरूसँग सुत्न थालिसकेपछि सुरुको दिनमा अब केटा पनि जोस होला, मेरो पनि जोस होइन, 13-14 वर्षको उमेरमा अब चञ्चले बैस त्यो बेलामा कता हाल्यो हाल्यो थाहा भएन होइन, चिप्लो चिप्लो त लाग्यो तर कता लाग्यो थाहा भएन, त्यो दिनमा थाहै भएन। 3-4 ताली तर ती रातिमा पहिला 6-7 बजे कुरा सुन्नु न, 6 7 बजे।
दुखेन तँलाई? दुख्यो कि? होइन, त्यो कता हाल्यो त्यो त थाहा भयो कि, अनि दुखेपछि अनि
होइन कि लाटी भएन कि, पहिला 7 बजे एक ताली, राति 10 बजे एक ताली, बिहान 3 हो कि 4 बजे एक ताली, 3 ताली गर्नु त गऱ्यो होइन, कता गऱ्यो थाहा भएन त्यो बेलामा, कहाँ गऱ्यो कहाँ हाल्यो थाहा भएन, थाहै भएन।
भनेपछि त्यसले उता उता लग्यो।
त्यसको भोलिको दिन त लोचा अलिकति पुतीको त्यसमा डिलमा टच गऱ्यो कि छर्याम छर्याम गर्ने कि लोचा लास्टै गाह्रो हुन थाल्यो होइन, लास्टै गाह्रो हुन थाल्यो। अनि भोलिको दिनमा त्यस्तै, पर्सिको दिनमा त्यस्तै। अनि मैले के सोचेँ होइन, ला यो त धेरै गाह्रो हुँदो रहेछ, सकिँदो रहेनछ, यस्तो गर्दा म मर्छु, लु म त घर जान्छु। अनि म घर आउनु, माइती घर आउनु थालेको, अनि म रुन थालेँ होइन, किन जानिस् कहाँ जानिस्, म जान्छु जान्छु रुन थालेँ कि सानो अधुलो बुद्धि त्यो बेलामा होइन।
ल म जान्छु जान्छु माइती घर। ल त बिहे गरी आइसक्यो, किन जाने? बिहे गरेको मान्छे चाहिँ जानु हुँदैन, फर्किनु हुँदैन, अब त घर गरेर खाने। त्यो बेला गाउँघरको मान्छे हो, अहिले जस्तो कहाँ हो त नि, होइन? गाउँघरको सिधा सादा मान्छे है। अनि त्यहाँदेखि कहाँ अब त बुहारी मान्छे बनिसक्यो भनेपछि झन् चिर चिचिर हालेर रुने कि म। अनि मलाई नभन्ने ठाउँमा दुखिरहेछ मेरो, मेरो नभन्ने ठाउँमा दुखिरहेछ, म बस्दै बस्दिनँ भन्ने कि। ठुलो स्वरले कराउने रोएर। अनि त्यो गर्ने सधैँ त्यस्तै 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 समथिङ एक महिनासम्म हेर मम ड्याड यस्तो दुख्यो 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 दुख्यो। त्यो मुर्दाले तेल लगाएर फेरि तेल पनि रुममा कोनाले तेल लगाएर राखिदिँदो रहेछ कि। अनि त्यो बेलामा रुममा तेल पनि कसले लगाइदिन्छ गाँठे, अनि तेल पनि हुने कि त्यो रुममा। मलाई यस्तो हाँसो लाग्ने। मैले यति पनि भनेको छु कि मलाई मेरो नभन्ने ठाउँमा दुखिरहेछ, मलाई माइती घरमा लगेर छोडिदेऊ, नत्र म मर्छु भनेको छु। फेरि मेरो मेन हाइवे रोडमा घर होइन।
अहिले चाहिँ त्यसरी गर्न मन लाग्यो होला मैयालाई।
अँ, मेरो घरदेखि माइती घर टाढा। अनि त्यहाँदेखि हाइवे रोडमा, मेन हाइवे रोडमा मेरो घर। त्यो सोच्थेँ कि म जुन गाडी पनि रोकेर माइती घरमा हिँडिदिन्छु। म हिँड्न लागेको मान्छे। यदि मलाई छोड्न, जो मलाई भगाएर लाउन जाँदा मलाई छोड्ने, जो छोड्नेवाला केटी मेरो साथमा नबसेको भएको भएपछि म 2 दिन चिकाएर माइती घर फर्किन्थेँ। त्यो त मेरो साथीको लैलैमा बसेको म त्यस्तो भएको, त्यस्तो भइसकेको थिएँ म। अब मलाई के सोचेँ त्यो बेला, मलाई सिकाउने मान्छे नि कोही भएन होइन। पछि पछि सन्चो हुन्छ, पछि पछि त मजा हुन्छ, दुख्दैन भन्ने मान्छे कोही भएन के अरे। अनि मलाई त के भयो, जिन्दगीभरि यस्तै दुख्छ होला, यसरी त गरी खान सकिँदैन भनेर चाहिँ म माइती घर जान लागेको थिएँ कि। कपडाहरू सबै ब्यागमा हालेर, कपडा दरी हालेर गाडी रोकेर जान आँटेको मान्छे। अनि घरको मान्छे सबै गरेर मलाई जबरजस्ती समायो कि कस्तो पनि घरको आँगनैमा छ क्या मेरो हाइवे रोड। अनि त्यहाँदेखि घरमा भित्र ल्याएर घिसारेर राखेँ। अनि कहाँ जान लागेको, किन जान लागेको, बिहे गरेको मान्छे यस्तो चाल गरेर हुन्न भन्दा मैले के भनेको थिएँ, नै म बस्दै बस्दिनँ, मेरो नभन्ने ठाउँमा दुखिरहेछ।
तोरीको तेल पनि पाएन र अरे।
जाडो पाएन। तोरीको तेल थियो नि त्यो बेलामा, यस्तो कराउने कि त्यो चराउने कि चराउने, तोरीको तेलले पोल्ने कि चर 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 गर्ने, भित्र हाल्दा त चर्याम
अब हुँदो रहेछ कि होइन, यो नचिकेको मान्छे त होइन, यो ठुलै हामी यत्रै ठुलै मान्छे पनि के कहिले अब भनौँ न 6-7 वर्षसम्म नचिकेर बसेर अनि गएर चिक्नुपर्छ, कसम खुन आउँदो रहेछ।
आउँछ नि।
खुन आउँदो रहेछ, दुख्दो रहेछ कसम।
बिहान बाथरुम बस्नुपर्छ मम ड्याड।
अनि मुत्न जाँदा त्यो ब्लेडले काटेको जस्तो गर्छ मान्छे।
त्यस्तै हुन्छ नि। अनि हिँड्दा पनि होइन कस्तो चर्याप चर्याप हुन्छ कि, म त हिँड्न नसक्ने भएको थिएँ कि। फेरि मेरो बुटोको अलि लामै छ कि।
अनि तँलाई अहिले चाहिँ चिक्नु मन लाग्छ कि लाग्दैन?
अहिले त धेरै वर्ष भइसक्यो, कति हो कति लाखा कसम भनेको। उमेर अनुसार पनि हुँदो रहेछ क्या मम ड्याड। अहिले त लास्टै लास्टै लाखा क्या, जात्रै लाखा, किनकि उमेर हो नि त होइन। अहिले त यस्तो फिल गर्दै दुइटा पो जान्छ त।
अबि दुइटा हात जान्छ भनेको?
औँला।
दुइटा औँला। यो दुइटा। मैले दुइटा त गरेको छैन, मलाई मजा आउँदैन। प्वालभित्र हालेको मलाई मजै आउँदैन। मैले त त्यो टिसीमा ट्याप्प यसरी चार औँला छुन्छ अनि किच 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 गर्छु, कस्तो मजा आउँछ। तँलाई म आइडिया सिकाउँछु।
मलाई थाहा छ, थाहा छ, थाहा छ। सुन सुन सुन, त्यो टिसीको माथि जो माथिको भाग हुन्छ नि, त्यो त्यसो टिसीको भागको माथिको त्यो हातले रेङ्गायो भने तल खुट्टाको पैतला हुन्छ नि, त्यसमा झन् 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 आगो बले जस्तै हुन्छ कि।
अनि ए कस्तो मजा आउँछ। अलिअलि पिसाब आउनुपर्छ होइन? सुन न, मेरो कुरा सुन न, अलिअलि पिसाब लागेको जस्तो हुनुपर्छ। अनि त्यहाँनिर चट्ट त्यो भित्र हात हाल्ने अनि फेरि गनाएर फेरि कहिलेकाहीँ झुकेर हामीले निन्द्रामा यसरी मुखमा हाल्दाखेरि रुगाखोकी लाग्छ होइन, त्यो भित्र नहाल्ने, बाहिर पेन्टीबाट कि पेन्टीबाट यस्तो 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 खेलाउनुपर्छ होइन एकैछिनसम्म। अब फेरि देखायो भने यहाँ मजाले फेरि यस्तो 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 खेलाएर अनि त्यसपछि एकैछिनसम्म खेलाएर बस्दो यस्तो स्वर्ग पुगिन्छ त कसम। एकचोटि ट्राई गर्न।
कति मुर्दाले आज भिडियो बनाएको छ होला, थुक्क बनाएर मलाई।